हेलो हेलो, गुड आफ्टरनुन सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा। सो आज चाहिँ नयाँ दिन नयाँ मौसम पनि भनौँ न हैन, पानी परेर भर्खरै रहँदैछ, उज्यालो हुँदैछ। अनि सो आज चाहिँ विशेष गरेर कति मैले फेरि भिडियोहरू बनाउँदाखेरि त्यस्तै खालको मात्रै बनाउँछु हैन। स्पेसल आज चाहिँ फेरि मैले सदाको जस्तै आज पनि कोदोको ढेँडो अनि लोकल कुखुरा खाने मौसम पनि छ नि त। सो त्यस्तै खाने भनेर योजना पनि बनाइएको छ। त्यसैले मैले यो भिडियो स्टार्टिङ गरिरहेको छु, किनभने आज हाम्रो घरमा लोकल कुखुराको मासु र कोदोको ढिँडो पाक्दैछ। त्यसैले मैले यो भिडियो बनाउँदैछु। अस्मी सुतेर उठिरहेको छ भर्खरै होइन, निद्रा पुग्यो। सो साथीहरू हेर्दै गर्नुहोस् है त। अब म मकै कोदो पिनेको भिडियो पनि देखाउँछु है त। पानी परेर रहेको पछिको मौसम यस्तो छ साथीहरू, हल्का कालो मैलो हुँदैछ माथि माथितिर। अब चाहिँ म कोदो पिन्ने कार्यक्रमलाई म अगाडि बढाउँदैछु। Stay tune guys. हेर्नु न पानी पर भनेर रमाउँदैछ त पुरा पानी परेर। ए मेरो भाइ त दक्पा भएर आएछ नि यहाँ लुगा। अब ए अवस्था यस्तो छ। औ खाइयो, सुतो उठो खायो होइन, के छ काम अस्मीको? अब पानी परेर यस्तो हालत छ यो। अब रोमनी मेरो भाइसँग चाहिँ म अब कोदो पिन्नु पर्ने। अब यो चाहिँ नुहाइ धुवाइ सकेर मात्रै पिनिन्छ कोदो पनि। अब चाहिँ साथीहरू यहाँ सबै कुरा रेडी भइसक्यो। जाँतो कोदो यहाँ छ, यहाँ मेरो भाइसँग अब म चाहिँ मकै पिन्दैछु। कोदो मकै पो भन्दो रहेछ अहिले, मकै पिनिराख्नु बानी भएर। अब चाहिँ हामी पिन्दैछौँ कोदो। कसो गरेर कसो गरेर आज पानी परेर मौसमले च्यालेन्ज गरेका हुनाले हामीले पनि च्यालेन्जलाई एक्सेप्ट गरेर चाहिँ हामी कोदो पिन्दैछौँ। अलिक खस्रो भयो त। पहिला पहिला बिहान जहिले प्रत्येक बिहान पिन्नु पर्थ्यो मकै, अहिले चाहिँ त्यति साह्रो खाइन्न र कहिले काहीँ मात्रै पिनिन्छ। अब म कोदो पिन्दैछौँ, यो सकेर चाहिँ खानाको व्यवस्था गर्नुपर्ने हुन्छ। कुखुरा काट्नुपर्ने, भाले पनि भिजिरहेछ पानीमा, बारीमा कता हो, त बास बस्न आएपछि मात्रै हो। एउटा गीत याद गर मलाई, तेरो पनि फ्यानहरू होला त्यहाँ, के भनिदिन्छस् भन त? के भनेर तेरो बिग फ्यानहरू छैन? पानी परेर दिमाग खराब गरिदियो क्या साथीहरू, दिमाग खराब। यहाँ क्यामेरा छ हो म्याडम, अलिक जानु त, यो कुरा के हो? पनि पिनिसक्यो साथीहरू। उठा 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 उठा। पिठो लाउने बेला पनि भइसक्यो। कोदो पिनिसकेर पनि यहाँनिर भइरहेछ। हाम्रो मम्मीजीले चाहिँ पिठो लाउँदै हुनुहुन्छ। होइन एकछिन पक पक पक। खाना पनि रेडी भयो टक्कसँगले। मासु, कुखुराको मासु यहाँ छ, मासु लोकल मासु त हो। भात चाहिँ यहाँ प्रबन्ध मम्मीले भात लाउँदै हुनुहुन्छ। अब चाहिँ खानाहरू रेडी भएर पनि हामी सबैजनाले प्रबन्ध भाग भइसकेको छ।
या दादाको हेर्दैन, माथि हेर्छ।
यहाँनिर पुरा मेसुको अचार छ, अस्मीले यहाँ बसेर खाँदै हुनुहुन्छ। हाम्रो बोजूजी यहीँ हुनुहुन्छ। बोजू के हो? अस्ति मकैको भात र सिस्नो, आज के हो?
आज खिचडी कात्रे र मासु,
मासु के को मासु?
कुखुराको।
ल ठिक छ। मेरो भाइले त नि खाइसकेछ, यसले त खाइदेऊ।
अच्छा बुझ्छ बुझ्छ नानी अचार
आम्मै कति मिठो। यहाँ मेरो भाइ, यहाँ ठुलो भाइले पनि खाँदैछ। अब चाहिँ हामी पनि खाँदैछौँ।
यो।
ल म पनि खान थालेँ अब। म यस्तो दामी भयो। मम्मी उचो कसलाई हो? ल मेसुको अचार।
कुखुराको मासु र लोकल लोकल कुखुराको मासु र कोदोको भात चाहिँ अरूभन्दा पनि मिठो हुन्छ क्या। अब हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ मासु थियो, यो सक्यो। यो चाहिँ के हो त भन्दा यो पास्ता। यो चाहिँ कसलाई भन्दा त हाम्रो पास्ता खाने आदरणीय श्रोता मित्र हुनुहुन्छ सुस्मिता मिस। तर उहाँ सिकिस्त भएको अनुसार अहिले बिस्तारै अलिअलि खाँदै हुन्छ।
यहाँ भात पनि रित्यो भने देखाइदिने।
भात पनि रित्यो, बाफ रे, मम्मीले धेरै खानुभयो के।
ओइ रुचिसम्म त खानु पऱ्यो नि त हौ।
नत्र भात किन सक्यो यति धेरै जनता जान्न चाहन्छन् भन्नु। मिठो। मम्मी त फेरि बोजू त यस्तो भात त कोही टकाए पनि मन लगाउँदैन। एकन्टी सबै सकियो। अब खाएर टक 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 बाहिर लानु छोडेर यो दर्शक महानुभाव यो गाइसले चाहिँ खाएर यहीँ छोड्नु भएको छ।
रुमन तैँले दाउराले एक नम्बरमा मुनाले त भट्टी भात खाएर उयो भाँडा खलाएर उयो बस्या।
जहाँ खाए त्यहीँ छोड्ने चलन यसो नगरिदिएको भए हुन्थ्यो। खाना खाइसकेर अस्मीले यहाँ के गर्दैछ, यो के अरे
मुना मिस।
कसरी अरे भन् त फेरि
तपाईँ
भन्न अघि भने जस्तो। यहाँ चाहिँ को हुनुहुन्छ अरे?
यहाँ चाहिँ
त्यहाँ चाहिँ मुना मिस हुनुहुन्छ त्यहाँ।
गाइज भन न। अब हेर्नु न, खाने बित्तिकै मान्छे यसरी पुक्लुको सुत्छ, जहाँ खायो त्यहाँ थाल छोड्यो आएर सुत्यो, यस्तो हो त।
त्यसरी चाहिँ होइन है, मैले पाठाहरू उठाइसकेँ, कति काम गर्छु।
ए ल ठिक छ ठिक छ। अब चाहिँ फाइनल्ली खाना पनि हामीले खाइसक्यौँ र सबैजना आफ्नो आफ्नो बिस्तारमा आइसक्यौँ। यो चाहिँ बोजूको बिस्तारा हो, यो झुल टाँगेर ठिक्क पार्नु भएको छ। भात मिठो भयो, खाइयो होइन, रमाइलो भयो।
मिठो।
धेरै दिन पछाडि चाहिँ हामी परिवार एकसाथ बसेर खाना खानु पायौँ। किनभने कोही चाहिँ लेटाङमा, कोही कहिले हरैचा होइन, कोही चाहिँ कहिले कुवापानी, कहिले कता कता हुन्थ्यो। तर आज धेरै पछाडि चाहिँ सबै परिवार बसेर चाहिँ खाना खान पाइयो, एकदमै रमाइलो भयो, खाइयो। र अबको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्नु पऱ्यो। म चाहिँ यस्तो हातले बाई बाई गर्नु त, बाई बाई भन्नु न,
Bye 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 bye.
Subscribe गरिदिनु भन्नु, लाइक गरिदिनु भन्नु, गरिदिनु भन्नु,
लाइक गरिदिनु,
मेरो भिडियो पनि आउँछ बेला बेला भन्नु, लाइक गर्नु अनि मलाई हेर्नु भन्नु न,
मलाई हेर्नु, लाइक गर्नु।
लाइक गर्नु। भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। बाई बाई। हात हल्लाउनु न हौ।
Bye bye.
Bye bye.